कमानको जनताले नै राम्रोसँगले सबैले बुझाएर, काममा हिँड्नेहरूले सबैले बुझाएर, हामी पनि कतिजना भन्छौँ। त्यसले गर्दाखेरि चाहिँ सबैले नै एकदमै यो चाहिँ हुन्छै हुन्छ, यो त पास भइसकेको कुरो हो। अब उहाँहरूले भनिहाल्यो, अब एउटा अब जुन आफ्नो आफ्नो जग्गामा जग्गा जग्गामा मिटिङ बसेर अब पास गरेर फेरि उयो गर्दाखेरि चाहिँ त्यो चाहिँ लागु हुन्छ।
भिडियो गर्नु
तर भनेको छ 3 महिना बादमा चाहिँ कमानको हाजिरी लागु हुन्छ भनेको छ। अहिले काममा हिँड्ने त अब मजाले भेट्छ उनीहरूले। अब पछि उनीहरूले पेन्सन पनि पुरै भेट्छ, उनीहरूको हाजिरी झनै महिनामा 8-9 हजार जस्तो पुग्दैन, 8-9 हजार जस्तो पुग्छ। अन्त अहिलेको स्टाफभन्दा पनि बेसी पैसा हुन्छ लेबरकै।
9,000, 9,000 सिधै।
त्यसले गर्दाखेरि चाहिँ अब सबैले बुझेर यो पार्टी त्यो पार्टी नभन्नु, टिएमसीलाई पनि नदोषाउनु, जिटिए टूलाई पनि नदोषाउनु, जिटिए वानलाई पनि नदोषाउनु, सबै हाम्रै मान्छे, सबै हामी एक भएर कसैले नराम्रो नभनेर सबै एक भएर चाहिँ यो बुझ्नुपर्छ भनेर चाहिँ सबले बुझाउनु सक्नुपर्छ सबैले नै। त्यसले गर्दा चाहिँ अब भन्ने कुरो त के, अब सबैले नै बुझिसकेको छ यो कुरो है। र यही यो कुरो यो जति पनि हाम्रो आजको मिटिङलाई चाहिँ म यस उसमै बर्खास्त गर्नु चाहन्छु। कुरो त सबै बुझिसकेकै छ।
होइन, अहिले प्रायः नै।